धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। तू है सच्चा जिंदा खुदा, तुझ पर ही भरोसा मेरा। तू है सच्चा जिंदा खुदा, तुझ पर ही भरोसा मेरा। सेवा पूरी करके पाऊं इनाम, प्रभु ऐसा दो वरदान। सेवा पूरी करके पाऊं इनाम, प्रभु ऐसा दो वरदान। धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। कोटि कोटि स्तुति धन्यवाद।
तपाईँ सबैलाई जय मसीह। र जति पनि हामीसँग यसरी अनलाइन जोडिरहनु भएको छ र हामी तपाईँ सबैलाई हामी स्वागत गर्दछौँ र परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हामीलाई परमेश्वरले यो सुन्दर समय हामीलाई अवसर हामीलाई दिइरहनु भएको छ र यसरी हामी यो लकडाउनको समयमा, हामी यसरी यो महामारीको समयमा पनि आज हामी आनन्दित अनि हर्ष अनि खुसीको साथमा हामी परमेश्वरको उपस्थितिमा हामीले रहने हामीले मौका एक दोस्रोसँग हामीले जोडिरहने अनि आत्मामा हामी सङ्गति गर्ने हामीले अवसरहरू हामीले पाएका छौँ र परमेश्वरलाई यो सबै कुराको लागि धन्यवाद भएको होस्। र विशेष गरी आजको दिन भनेको चाहिँ आज हाम्रो लागि चाहिँ एउटा विजयको दिन हो है। र आज चाहिँ एउटा बौरी उठाइ दिन, रेजुरेक्सन डे पनि भनेर भनिन्छ। अनि सबै कुराहरू हामीलाई थाहा भएको कुरा हो है। जसरी पहिलो कोरिन्थी 15 को 4 अनि 5 मा हामी त्यहाँनिर हामी पाउँदछौँ है, उहाँ चाहिँ गाडिनु भयो अनि पवित्र धर्मशास्त्र अनुसार चाहिँ उहाँ फेरि जीवित हुनुभयो भनेर परमेश्वरको वचनले भन्दछ। अनि हामी प्रेरितको किताबमा हामी 2 को 24 मा पाउँदछौँ, उहाँलाई चाहिँ मृत्युले चाहिँ उहाँलाई रोकेर राख्नु सकेन भनेर भन्दछ है। अन्त त्यो चाहिँ एकदमै इम्पोसिबल कुरा थियो, जो चाहिँ आज प्रभुलाई चाहिँ मृत्युले रोकेर राख्नु लागि। अनि दोस्रो तिमोथी 1 को 10 ले भन्दछ, परमेश्वरले चाहिँ मृत्युलाई चाहिँ नाश गर्नुभयो। अनि यो सबै कुराहरू चाहिँ परमेश्वरले अनि तपाईँ नै अनि मेरो लागि नै गर्नुभएको थियो, किनभने हामी चाहिँ नाश हुन लागिरहेका थियौँ। हाम्रो आत्मा चाहिँ नरकमा आज अनन्तको त्यो दण्डमा त्यहाँनिर भागी हुनको लागि जान आँटेको थियो। तर परमेश्वरले आज हामीलाई प्रेम गरेर उहाँ हाम्रो निम्ति गाडिनु भयो। अनि पवित्र धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा फेरि पनि उहाँ बौरी उठ्नु भएको छ। अनि हामी यो कुरालाई हामी विश्वास गर्छौँ। अनि हामी यतिखेर हामी यो पनि विश्वास गर्छौँ कि उहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ भनेर है। र सबैमाथि हामीले प्रत्येकले हामीले आफ्नो व्यक्तिगत जीवनमा हामीले उहाँको हामीले अनुग्रहलाई, उहाँको उपस्थितिलाई हामीले अनुभव गर्दै आएका छौँ है। र आज हामी फेरि पनि हामी यस समय हामी एउटै मन, एउटै विचार, त्यो सत्यतामा अनि उहाँको त्यो धार्मिकतामा अनि त्यो पवित्रतामा हामी एकजुट हामी भएका छौँ यो समय। र हामी विभिन्न ठाउँमा हामी यसरी हामी बसिराखेका छौँ र परमेश्वरलाई महिमा भएको छ। आजको हाम्रो सङ्गतिलाई हामी परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ, उहाँको पवित्र आत्माको अगुवाईलाई। अनि हामी आउनुहोस्, हामी यस समय हाम्रो आँखालाई हामी बन्द, हाम्रो शिरहरू उहाँको अघि हामी झुकाएर हामी सुरुको हामी प्रार्थना गर्नेछौँ। र हामीलाई यो समयमा हामीलाई पास्टर आमाले हामीलाई सुरुको प्रार्थनामा उहाँले अगुवाई गरिदिनुहुनेछ।
स्वर्गीयको सिंहासनमा हुनुहुने तपाईँ विजयको परमेश्वरलाई हामी यो समयमा प्रभु यो आराधनाको समयमा आइकन हामी तपाईँलाई महिमा र तपाईँलाई प्रशंसा दिनलाई प्रभु हामी भेला भएका छौँ। हाम्रो प्रत्येकको जीवनलाई प्रभु हामी तपाईँको हातमा समर्पित गर्छौँ। विशेष तपाईँ आज बौरी उठ्नुभएको तपाईँको त्यो भिक्टोरियस दिनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ विजय बन्नुभयो, मृत्युले प्रभु तपाईँलाई राख्न सकेन। मृत्युबाट विजय हुनुहुने परमेश्वर तपाईँ महान प्रभुलाई हामी आराधना भएका छौँ। यो बिहानीमा प्रभु आज हामी जतिजना यस रुमभित्र कोठाभित्र छौँ अनि जतिजना अनलाइनमा प्रभु जुडिरहनु हुने तपाईँ जनहरूको साथमा तपाईँ रहिदिनुहोस्। पवित्र आत्मा तपाईँको अभिषेकलाई, तपाईँको उपस्थितिलाई प्रभु हाम्रो बिचमा हामी निम्त्याउँदछौँ। यो घडी प्रभु हामी तपाईँलाई निम्ताउँदछौँ, तपाईँ आइदिनुहोस् र हामीसँग फेलोसिप तपाईँ हामीसँग गरिदिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ आजको यो बिहानीको लागि तपाईँले हामीलाई सुन्दर समय दिनुभयो अनि तपाईँ प्रभुलाई हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा तपाईँलाई दिनको लागि हामीलाई प्रभु तपाईँले यो भेट दिनुभयो। तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना माग्छु येशूको नाउँमा।
आमेन।
हुन्छ, हामी यस समय हामी यो बौरी उठेको हामी गीतलाई हामी गाउनेछौँ। बौरी उठे प्रभुजी मृत्युलाई छोडी भनेर हामी यस गीतलाई हामी गाउनेछौँ।
मृत्युलाई कबरबाट फर्केर आए बन्धनलाई तोडी। सन्देश सारा संसारलाई, आजको होइन चित्तको जीवन जान छ सबैलाई। बौरी उठे प्रभुजी। मृत्युले मार्न सकेन शान्तिको राजालाई, कबरले जित्न सकेन जीवनदातालाई। मृत्युले मार्न सकेन शान्तिको राजालाई, कबरले जित्न सकेन जीवनदातालाई। ढुङ्गाले छेक्न सकेन उनको शरीरलाई, दौडी उठ्नलाई दौडी उठे प्रभुजी। आफ्नै अरूको बिचमा बैरी भइदिए, प्रेमको प्रतीक येशूजी क्रुसमा झुन्डिए। आफ्नै अरूको बिचमा बैरी भइदिए, प्रेमको प्रतीक येशूजी क्रुसमा झुन्डिए। पापीको लागि मरे, फेरि जिउठे, रगत मलाई क्रुसमा पापको मोल तिरे, रगत मलाई क्रुसमा पापको मोल तिरे। दौडी उठे प्रभुजी मृत्युलाई छोडी, कबरबाट फर्केर आए बन्धनलाई तोडी। सुनाऊ सन्देश सारा संसारलाई, नरकको होइन चित्तको जीवन जान छ सबैलाई। दौडी उठे प्रभुजी।
हुन्छ, हामी यस समय हामी बाइबल हामी अध्ययन गर्नेछौँ। आजको हाम्रो स्क्रिप्चर भर्सलाई हामी पढ्न गइराखेका छौँ र पहिलो कोरिन्थी हामी 15बाट हामी हेर्न गइरहेका छौँ। पहिलो कोरिन्थी 15को हामी 20देखि हामी 24सम्म हामी पढ्नेछौँ। र यहाँनिर यसरी लेखेको छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्ना क्रमअनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू, तब अन्त्य आउनेछ, जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ। आमेन। परमेश्वरले हामीलाई वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। र हामी यस समय हामी भेटी सङ्ग्रह हामी गर्नेछौँ। हामीले आज लिएर आएको परमेश्वरको निम्ति हामीले छुट्याएको भेटी दानहरू हामी यस समय उहाँलाई हामी दिनेछौँ।
लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मान, चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मान, चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै स्तुति शालिका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्मा प्रशंसा पिता, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् दान, अर्पण छौँ, लिनुहोस् मान, चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो।
हामी यस समय हामी भेटीको लागि हामी प्रार्थना गर्नेछौँ। यी दानहरू हामी परमेश्वरमा हामी अर्पण गर्नेछौँ र हामीलाई भेटीको प्रार्थनामा हामीलाई मन्जिता दिदीले हामीलाई अगुवाई गरिदिनुहुनेछ।
हामी प्रार्थना गर्नेछौँ। स्वर्गीयमा विराजमान भएको हुनुहुने परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। र आज प्रभु तपाईँ परमेश्वर पिताको यसरी रेजरेक्सन डेमा प्रभु तपाईँ विजय हुनुभएको दिनमा प्रभु आज हामीले तपाईँ परमेश्वर पितालाई पुकार गर्न पाएका छौँ। तपाईँ परमेश्वर पितालाई महिमा, प्रशंसा, आदर, भक्ति प्रभु आज हामीले चढाउन पाएका छौँ। प्रभु, हामी तपाईँ परमेश्वर पितालाई हामी धन्यवाद दिँदछौँ। आज प्रभु संसारभरि नै प्रभु आज त्रासको कुराहरू फैलिए तापनि प्रभु तपाईँ परमेश्वर पितामा आज हामीले रमाहट गर्न सकेका छौँ, आफ्नो आफ्नो घरमा बसेर भए तापनि। प्रभु, हामी तपाईँ परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। र विशेष प्रभु आजको भेटीको लागि प्रभु हामी प्रार्थना गर्दछौँ। यो भेटीमा प्रभु तपाईँ परमेश्वर पिताले आशिष दिनुहोस्। र जसरी प्रभु आज तपाईँले त्यो पाँचवटा रोटी र दुईवटा माछालाई प्रभु तपाईँले मल्टिप्लाई गरेर प्रभु आज 5000 मानिसलाई खुवाउनु भयो, त्यसरी नै प्रभु आज यस भेटीमा तपाईँ परमेश्वर पिताको आशिष बोल्दछौँ। र प्रभु आज यस भेटीद्वारा प्रभु आज तपाईँको महानताको कामहरू हुन सकेको होस् भनेर प्रभु हामी तपाईँलाई प्रार्थना गर्दछौँ प्रभु। र आज प्रभु नसुनेको ठाउँहरूमा सुसमाचारहरू सुनाउनको लागि प्रभु आज मानिसहरू पुग्नको लागि प्रभु आज यो भेटीहरू प्रभु आज खर्चित भएर गएको होस् भनेर प्रभु हामी तपाईँलाई प्रार्थना गर्दछौँ। आज प्रभु यो भेटीलाई हामी तपाईँको हातमा प्रभु आज हामी समर्पित गर्दछौँ र तपाईँ परमेश्वर पिता प्रभु आज हामीलाई सठिक ज्ञान बुद्धि दिनुहुने परमेश्वर पनि प्रभु तपाईँ हुनुहुन्छ। र आज यो भेटीलाई कहाँनिर प्रभु आज हामीले सठिक रूपमा आज हामीले खर्च गर्नुपर्छ प्रभु, त्यसको ज्ञान बुद्धि तपाईँले दिनुहोस् भनेर प्रभु तपाईँ परमेश्वर पितालाई हामी प्रार्थना बिन्ती अनुग्रह गर्दै र समयलाई तपाईँ येशूको नाउँमा राख्दै हामी बिन्ती अनि आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा।
र हुन्छ, अब हामी यस समय हामी परमेश्वरको जीवित वचनलाई, आजको वचनलाई हामी सुन्न गइरहेका छौँ। र जतिजना तपाईँहरू हामीसँग जोडिरहनु भएको छ, हामी यस समय प्रार्थनाको साथमा आजको वचनलाई हामी ग्रहण गर्नेछौँ, ताकि त्यो वचनले हाम्रो जीवनमा नयाँ कार्यहरू आज सुरु गर्न सकेका होस्। र म समय हाम्रो आदरणीय पास्टरलाई दिँदछु।
हुन्छ, तपाईँहरू सबैलाई हाम्रो बौरी उठ्नु भएको येशू ख्रीष्टको नाउँमा जय मसीह अनि ब्लेसेड रेजुरेक्सन डे। अनि साथै हामीसँग आज अनलाइनमा है रहनुभएको हाम्रो प्रिय मित्रहरू अनि दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह म भन्न चाहन्छु। र आज हामी परमेश्वरको वचन छोटो हेर्नेछौँ, किनभने आज प्रभु येशू मसीह बौरी उठ्नु भएको दिन, हामी तयारी छौँ प्रभुसँगको त्यो सङ्गति गर्नको लागि। र आज विश्वलाई थाहा छ यो कुराहरू है, संसारलाई थाहा छ यो कुराहरू कि आज चाहिँ प्रभु येशू मसीह बौरी उठ्नु भएको हो भनिकन। तर आज यो महामारीको कारणले गर्दाखेरि मानिसहरूले फिजिकल रूपमा है त्यो सेलिब्रेसन गर्न पाएको छैनन् मानिसहरूले है। र हामी घर घरमै छौँ, तर यो कुरो जानेर हामी घर घरमै पनि आज हाम्रो परमेश्वरलाई हामीले महिमा दिन पाइरहेका छौँ, हामीले हाम्रो परमेश्वरलाई प्रशंसा दिन पाइरहेका छौँ अनि उहाँ चाहिँ बौरी उठ्नु भएको कुराहरूलाई हामीले मनाउन पाइरहेका छौँ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो अवसर, यो चेतना, यो अपर्च्युनिटी परमेश्वरले आज हामीलाई दिनुभएको छ र हामी अब परमेश्वरको छोटो वचनमा हामी जानेछौँ र वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। परमेश्वरले तपाईँ र मलाई ज्ञान बुद्धि दिउन् कि बोल्नमा अनि सुन्नमा पनि परमेश्वरको त्यो अगुवाई रहोस् भनिकन हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, म तपाईँ प्रभुलाई प्रार्थना गर्छु यति बेला। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, हामीले नजानेका कुराहरूलाई जान्न दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हरेक अवस्थाहरूमा परमेश्वर तपाईँले आज हामीलाई बचाउने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि यति बेला परमेश्वर हामी प्रार्थना गर्छौँ, तपाईँ बौरी उठ्नु भएको दिनमा प्रभु आज हामी हर्ष उल्लास गर्न नसके तापनि, हामी कराएर अरूलाई भन्न नसके तापनि परमेश्वर आज हामी घरभित्र बसेर पनि हामी तपाईँ प्रभुलाई यसरी प्रशंसा गर्न पाएका छौँ, तपाईँलाई धन्यको भन्न पाएका छौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो अवसरको लागि। परमेश्वर विशेष प्रार्थना गर्छौँ, अब तपाईँको वचनलाई प्रभु आज हामी फेरि पनि हेर्न गइरहेका छौँ। परमेश्वर तपाईँको आत्माले अगुवाई गर्नुहोस्, बोल्नमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि जतिजनाले सुनिरहेको छ प्रभु, सुन्नेहरूको लागि पनि परमेश्वर तपाईँको आत्मा दिनुहोस्, ताकि हामीले सुनेर वचनलाई बुझेर तपाईँको महिमा हाम्रो जीवनमा गर्न सकौँ। परमेश्वर यो छोटो समयलाई, यो सेवाको समयलाई परमेश्वर हामी तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु प्रभु येशू तपाईँको चाहिँ पवित्र नाम। आमेन, आमेन। हुन्छ, हामी परमेश्वरको वचनतर्फ जानेछौँ। आज रेजुरेक्सन डे है, मैले अघि पनि भनिहालेँ, आज प्रभु येशू मसीह चाहिँ बौरी उठ्नु भएको दिन मानिसहरूले धुमधाम मनाइरहेका छन् है, बौरी उठेको दिनलाई मानिसहरूले मनाइरहेका छन्। तर मैले जब बाइबल पढ्दै गएँ, सर्वे पनि गरेँ है, परमेश्वरको आत्माले पनि बताउँदै गयो, अनि मेरो सर्वेले पनि मलाई त्यो बुझ्न दियो। त्यो चाहिँ के भनेदेखिलाई कि आज मानिसहरूले रेजुरेक्सन डेलाई चाहिँ आज मनाइरहेको छैन, तर मानिसहरूले इस्टर सन्डे ज्यादा मनाइरहेको छ। इस्टर सन्डे सबैले लेख्छ, के अरे ह्याप्पी इस्टर भनेर मान्छेले लेखिरहेका छन्। रेजुरेक्सन डेलाई नबुझेर चाहिँ आज मानिसहरूले ह्याप्पी इस्टर भनेर मनाइरहेका छन्। अनि धेरैजना मानिसहरूले चाहिँ यो रेजुरेक्सन डेलाई चाहिँ छुट्टीको दिन भनेर पनि मनाइरहेको छ, गभर्मेन्टले छुट्टी दिइरहेको छ। अनि खास गरी चाहिँ येशू मसीह बौरी उठ्नु भएको दिन हो भनेर मानिसहरूले खासै बुझेर आजको दिनलाई, यो के अरे रेजुरेक्सन डेलाई चाहिँ मानिसहरूले मनाउन पाएका छैनन् अनि मानिसहरूले मनाउन पनि सकेका छैनन्। र आज हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ कि आजको दिन चाहिँ परमेश्वर बौरी उठ्नु भएको दिन हो। जब हामी चाहिँ उहाँ चाहिँ बौरी उठ्नु भएको दिन हो भनेर जब हामी बुझ्छौँ, जान्दैछौँ, तब परमेश्वरको त्यो ब्लेसिङ्स तपाईँ र ममा त्यहाँ आएको हुन्छ। तपाईँ र मलाई पनि परमेश्वर जसरी मृत्युबाट बौरी उठ्नुभयो, तपाईँ र मेरो जीवन पनि मृत्युबाट बौरी उठ्नेछ। त्यो सामर्थ्य परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। तर जस कसैले चाहिँ येशू मसीह चाहिँ बौरी उठ्नु भएको हो अनि बौरी उठ्नु भएको छ भनेर जान्दैछ, त्यो व्यक्तिको लागि परमेश्वरले उहाँले एक्सपिरियन्स गर्नुभएको त्यो मृत्युलाई जितेको कुराहरू आज तपाईँ र मैले पनि हामीले अनुभव गर्नेछौँ। र आज हामी परमेश्वरको वचनको टपिकमा हामी जानेछौँ, परमेश्वरको वचनमा हामी जानेछौँ र बाइबलबाट हामी हेर्नेछौँ मत्तीको किताब 28 अध्यायको 1 देखि लिएर 20 पदसम्म। अनि हामी त्यहाँबाट वचनभित्र हामी पस्दै जानेछौँ। मत्तीको किताब 20 अध्यायमा यहाँनिर प्रभुले स्वर्गीयमा जानुभन्दा अगाडि उहाँले क्लियरली बताइदिएका कुराहरू आज हामी देख्दछौँ। मत्तीको किताब 28 अध्यायमा म खोल्दैछु अनि म यहाँनिर पढ्नेछु तपाईँहरूको लागि, अनि त्यसको बादमा हामी भित्र पस्दै जानेछौँ वचनभित्र। यहाँ के लेखेको छ भन्दाखेरि येशूको पुनरुत्थान भनेर यहाँ लेखेको छ। अब विश्रामको दिनको अन्तमा साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न गए है। अनि हेर, ठुलो भुइँचालो गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो गुडाएर त्यसमाथि बसे र तिनको चेहरा बिजुली जस्तो र तिनको पोसाक हिउँ जस्तो सेतो थियो। औ तिनको डरले ती रुङ्नेहरू चाहिँ थरथर कामे र मुर्दाइसरी भए। तर स्वर्गीय दूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ कि तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँको पुनरुत्थान भएको छ। आओ, आओ, प्रभु पस्रनु भएको डुँडलाई या ठाउँलाई हेर। अब चाँडो गएर उहाँलाई चेलाहरूलाई खबर देऊ, उहाँको पुनरुत्थान भएको छ। हेर, उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जानुहुन्छ, त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनेको छु है। अनि 9मा हामी पाउँछौँ, त्यसको बादमा यहाँ लेखेको छ, अनि हेर, येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, कल्याण। अनि त्यसको बादमा येशूले भन्नुभयो 10 पदमा, जाऊ, मेरा भाइहरूलाई गालीलमा जानलाई भनिदेऊ। अनि त्यसको बादमा परमेश्वरले 19मा यहाँ भन्नुभयो, देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ, तिमीहरूले ती सबै गर्नलाई सिकाऊ। हेर, म जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु है। आमेन। परमप्रभुले यस वचन पढाइमा हामी सबैलाई आशिष दिउन्, सुनाइमा आशिष दिउन्। र हामी परमेश्वरको वचनतर्फ हामी यहाँ जानेछौँ। मैले अघि नै बताइहालेँ, संसारमा मानिसहरूले चाहिँ रेजुरेक्सन डेलाई चाहिँ आज जानेर नै आज त्यो रेजुरेक्सन डे मनाइरहेका छैनन् है। र त्यस्तै त्यस्तै किसिमले आज परमेश्वरको जनहरूले पनि आजको दिनलाई प्राय सबैले जानेर नै मनाइरहेका पनि छैनन्। कतिजनाले परमेश्वरलाई पाउनुभयो, बाई बर्थ क्रिस्चियन भएका छन्। कतिजनाले कसैले अरूलाई बताए अनि उहाँहरू बिमारीबाट चङ्गाई भए। र त्यो किसिमले आज प्रभुको जनहरूले पनि त्यो किसिमले आज बुझेका छन्। अनि खासै गरी त्यो जुन चाहिँ पर्सनल जुन चाहिँ रिलेसनसिप हुनुपर्ने, जुन चाहिँ त्यो बौरी उठेको येशूसँगको त्यो रिलेसनसिप हुनुपर्ने, त्यो उसमा आज मानिसहरूले बुझ्न सकेको छैनन् र रेजुरेक्सन डेलाई मानिसहरूले बुझेर पावरफुल वेमा विजयी डेलाई नै आज मानिसहरूले आज मनाउन सकिरहेका छैनन्। बाइबलमा हामी हेरौँ, बाइबलमा पनि त्यही कुराहरू आज भएर गएको छ अनि हामी त्यो खण्डहरूलाई हामी हेर्दै जानेछौँ। बाइबलमा येशूले भन्नुभयो है, चेलाहरूलाई चाहिँ भन्नुभयो येशूले, अनि जतिजनाले येशूलाई पछ्याइरहेको थियो ती व्यक्तिहरूलाई चाहिँ येशूले भन्नुभयो, उहाँ चाहिँ क्रुसमा जानुभन्दा अगाडि उहाँले भन्नुभयो कि मानिसको पुत्र चाहिँ अब पापी मानिसहरूको हातमा सुम्पिनेछ है, अनि त्यसको बादमा चाहिँ क्रुसमा टाँगिनेछ है, मानिसहरूले पिट्नेछ, कुट्नेछ, काँडाको मुकुट लगाउनेछ, काँटी ठोकिनेछ, क्रुसमा मरिनेछ, अनि त्यसको बादमा त्यो गाडिनेछ अनि बौरी उठ्नेछ, 3 दिन बादमा बौरी उठ्नेछ भनेर चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई अनि ती मरियमहरूलाई है, अनि जतिजनाले पछ्याइरहेको थियो ती व्यक्तिहरूलाई येशू मसीहले क्रुसमा जानुभन्दा अगाडि नै बताइदिएको थिए। तर आज मरियमले पनि अनि जतिजना चेलाहरू थिए उनीहरूले चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो अनि उहाँ गालिलमा गइसक्नु भएको थियो। अनि त्यतिन्जेलसम्म पनि आज न चेलाहरूले बुझे न मरियमले बुझे, कसैले पनि येशू मसीह बौरी उठ्नु सकेको छ भनेर त्यो कुराहरू त्यो चेतनामा उनीहरूको आएकै थिएन। उनीहरू येशू ख्रीष्ट त क्रुसमा मर्नुभयो, गाडिनुभयो, अब तुरियो, सिद्धियो येशू ख्रीष्टको कुराहरू भनेर उनीहरू डरले चाहिँ घरभित्र बसेर चेलाहरू बसिरहेको थिए है। अनि मरियमहरू पनि आज उनीहरू चाहिँ येशू मसीहले भनेको कुराहरू उनीहरूलाई थाहा थिएन अनि उनीहरू चाहिँ येशू मसीहलाई फेरि पनि त्यही च्यानमै हेर्न गए। धेरैचोटि आज मानिसहरूले के बुझिरहेको छ भनेर भन्दै गर्दाखेरि येशू मसीहलाई चाहिँ त्यो क्रुसमा चढेको येशूलाई मात्र मान्छेले बुझिरहेको छ, असहाय येशू है, के उहाँ चाहिँ मर्नुभयो क्रुसमा, शक्ति नभएको येशूसम्मलाई मात्र मानिसहरूले बुझेर आज त्यो क्रुसको येशूसम्मलाई मात्र आज मान्छेले बुझेर उनीहरूले जीवन जिरहेका छन्। तर आज यहाँ खास गरी बाइबलले के बताउनु खोजेको भन्दाखेरि येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो। अनि मानिसहरूले त्यो बौरी उठेको येशूलाई जब चाहिँ बुझ्छ, जान्दैछ, त्यति बेला मानिसहरूले त्यो विजयी प्रकारले जीवन जिउन सकिरहेको हुन्छ। त्यो विजयी प्रकारले उहाँको त्यो बौरी उठाएको दिनलाई पनि मानिसहरूले मनाउन सकिरहेको हुनेछ। जब येशू ख्रीष्ट गालिलमा गइसक्नु भएको थियो अनि मरियम चाहिँ फेरि पनि चिहानमा हेर्न आए। मरियमहरूलाई पनि थाहा छैन येशू मसीह त बौरी उठिसक्यो भनेर। मरियमहरू पनि त्यही मरेको येशूलाई नै भेट्न आए। धेरैचोटि तपाईँ र मैले प्रिय विश्वासीहरू बौरी उठेको येशूलाई हामीले भेटेका छैनौँ होला, तर हाम्रो दिमागमा अझै पनि येशू मसीह मरेको येशू छ अनि चिहानमा गाडिएको छ, त्यो चिहानमा गाडिएको येशूलाई नै हामी भेट्न गइरहेको हुन्छौँ। मरियम पनि त्यसरी चिहानमा गए, के अरे येशूलाई भेट्नको लागि, अनि त्यहाँनिर चाहिँ येशू मसीह हुनुहुन्थेन। उहाँ बौरी उठिसक्नु भएको थियो, उहाँ गालिलमा गइसकेको थियो। अनि त्यति बेला चाहिँ अब त्यहाँ अचानक एउटा भुइँचालो आउँछ है। तिनीहरू जब येशूलाई हेर्न गए त्यहाँ भुइँचालो आउँछ, स्वर्गदूत आउँछ। त्यति बेला स्वर्गदूतले त्यो ठुलो ढुङ्गा जुन चाहिँ थियो चिहानमा, त्यो ढुङ्गालाई गुडाएर त्यसमाथि स्वर्गदूत बस्छ। अनि त्यसको बाद त स्वर्गदूतले भन्छ, मलाई थाहा छ तिमीहरू चाहिँ मरेको येशू, क्रुसमा मरेको येशूलाई हेर्नको लागि तिमीहरू यहाँ आइरहेको छौ तिमीहरू, तर अब त्यो येशू त अब बौरी उठिसकेको छ, तिमीहरू त जाऊ अब गालिलमा जाऊ, येशू अब यहाँ चिहानमा छैन, गालिलमा गइसकेको छ। अनि त्यो गालिलमा गएको येशूलाई अब जिउँदो येशूलाई भेट्न तिमीहरू जाऊ भनेर स्वर्गदूतले चाहिँ त्यो मरियमहरूलाई त्यहाँ गालिलमा पठाउँछ। अनि मरियमहरू है त्यो डरले पनि अनि त्यो बडो आनन्दले थरथर काम्दै डराउँदै आनन्द मनाउँदै अब तिनीहरू चिहानबाट चाहिँ उनीहरू फेरि गालिलतर्फ जान्छ। जाँदा जाँदै उनीहरू चाहिँ अब चेलाहरूलाई भन्न गएको, तर जाँदा जाँदै तिनीहरूसँग येशू मसीह आएर भन्छ, कल्याण तिमीहरूलाई भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। बाटोमै ती व्यक्तिहरूले, ती मरियमले येशूलाई भेट्छ अनि येशूले भन्नुभयो, भेट्ने बित्तिकै तिमीहरूलाई कल्याण। अनि त्यसको बादमा येशूले भन्नुभयो, तिमीहरू जाऊ, मेरो साथीहरूलाई पनि बोलाएर ल्याऊ, चेलाहरूलाई बोलाएर ल्याऊ। अनि येशू मसीह चेलाहरूसँग भेट्नुहुन्छ।
अनि मरियमहरूसँग भेट्छ, अनि सबैसँग भेटेर येशू मसीहले भन्नुहुन्छ त्यति नै बेला, स्वर्गीय र पृथ्वीको अधिकार मलाई दिएको छ, अब तिमीहरू चाहिँ जाऊ, देश देशमा जाऊ, देशको कुना कुनामा जाऊ, अनि गएर चाहिँ प्रचार गर, अनि तिमीहरूले चेला बनाऊ, अनि पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा तिमीहरूले बप्तिस्मा देऊ, किनभने अब जगतको अन्तसम्म म तिमीहरूको साथमा नै छु। किनभने म बौरी उठिसकेको छु, मैले मृत्युबाट विजय मैले पाइसकेको छु, अब म तिमीहरूको साथमा जगतको अन्तसम्म छु, तिमीहरू जाऊ, तिमीहरू प्रचार गर र चेला बनाऊ भनेर येशू मसीहले भन्नुभयो। अनि उहाँले कार्य गर्दै जानुभयो। प्रिय विश्वासीहरू, आज हामी बाइबलबाट हामी टपिक हेर्नेछौँ। तपाईँ र म पनि कोही कोही बेला या कोही बेला सधैँ नै है, हामी के भइरहेको हुन्छ भनेदेखिलाई हामीले यीशुलाई, त्यो बौरी उठेको यीशुलाई नै हामीले भेटेको छैनौँ जस्तो भएर हामीले जीवन जिइरहेको हुन्छ। हाम्रो अन्डरस्ट्यान्डिङ पनि यीशु चाहिँ क्रुसमा मर्नुभयो, गाडिनु भयो, अनि त्यहाँसम्म मात्र हाम्रो अन्डरस्ट्यान्डिङ भएर गएको छ। यीशु मसीह बौरी उठेको यीशुलाई सायदै आज धेरैजना व्यक्तिहरूले त्यो अनुभवमा आफ्नो जीवन पनि जिउन सकेको छैन होला। अनि आज अनलाइनमा तपाईँहरू जतिजना पनि हुनुहुन्छ, अलिकति म यहाँनिर पज गरेर म अगाडि बढ्न पर्यो कि आज विश्वासीहरूको लागि मात्र होइन, जतिजना कतिजनाले चाहिँ येशू मसीहलाई चिन्नु पनि भएको छैन। अनि धेरैजनाले बताइदिएको छ येशू ख्रीष्टको बारेमा। अनि जब सुन्नुभयो है, येशू ख्रीष्टको बारेमा चाहिँ तपाईँले क्रुससम्म गएको येशू ख्रीष्टको बारेमा मात्र सुन्नुभएको होला। अनि आज चाहिँ हामी बौरी उठेको येशू ख्रीष्टको बारेमा पनि आज हामी हेर्दै जानेछौँ। मैले यहाँ खास भन्न खोजेको के भनेदेखिलाई त्यो व्यक्ति जसले चाहिँ येशूलाई, बौरी उठेको येशूलाई भेट्छ, जान्दैछ भनेदेखिलाई उसले पनि त्यो विजयी जीवन पाउनेछ। हालेलुया। वचनको टपिकमा हामी जानेछौँ, Know that Jesus is risen and find him. है, नेपालीमा म यहाँ भन्दैछु, येशू बौरी उठ्नु भएको छ भनी जानौँ अनि उहाँलाई नै खोजौँ। धेरैचोटि हामीले बौरी उठ्नु भएको येशूलाई जानेका छैनौँ, बुझेको छैनौँ, संसारले पनि बुझेको छैन। अनि मरेकै येशूलाई, क्रुसमा मरेकै येशूलाई नै खोज्दै गर्दाखेरि आज हामीले त्यहाँ क्रुसमा येशू पाउँदैनौँ अब है, त्यो चिहानमा पनि हामी येशू पाउँदैनौँ। येशू बौरी उठिसकेर त मानिसहरूको अब हृदय हृदयमा येशू ख्रीष्ट गइसक्नु भएको छ। त्यो चिहानमा येशू छैन। अनि आज दुनियाँले पनि जिउँदो परमेश्वरलाई चाहिँ, त्यो परम प्रधान परमेश्वरलाई, संसारको एकलौते एक परमेश्वरलाई मानिसहरूले चाहिँ आज मरेको येशूमा खोजिरहेको छ, क्रुसमा भएको येशूलाई खोजिरहेको छ, अनि आज पहाड उँधो खोजिरहेको छ, मानिसहरूको बिचमा खोजिरहेको छ, अनि इन्टेलिजेन्ट व्यक्तिहरूको बिचमा खोजिरहेको छ, पैसामा भगवान खोजिरहेको छ। धेरै जग्गा मानिसहरूले कहाँ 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 येशूलाई खोजिरहेको छ। अनि तपाईँ र मैले त्यो जिउँदो येशूलाई पाउँछौँ अवश्य नै। तपाईँ र मैले त्यो परमेश्वर, साँचो परमेश्वरलाई हामीले हाम्रो यो जीवनमा पाउँछौँ नै, तर जब हामी येशू चाहिँ बौरी उठेको छ भनेर जान्दैछौँ, तब तपाईँ र मैले यो सत्य कुराहरू पाउन सकिरहेको हुनेछौँ। वचनको टपिक फेरि पनि तपाईँहरूको बिचमा म पढेर सुनाउँछु। Know that Jesus is risen and find him. नेपालीमा येशू बौरी उठ्नु भएको छ भनी जानौँ अनि उहाँलाई खोजौँ है। फर्स्ट पोइन्टमा हामी जानेछौँ, Know that Jesus is risen है। हामी येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ भनेर हामी जानौँ है। हामी यो पोइन्टमा हामी जानेछौँ। विश्वासीहरूले यो कुराहरूलाई अनुभव गर्न सकेका छैनन् है। मैले धेरै सर्भे पनि गरेँ है, अनि प्राय व्यक्तिगत विश्वासीहरूको जीवनमा बातचित गर्दै गर्दाखेरि पनि आज हामीले प्रभुलाई पाएका छौँ, तर प्रभुलाई पाएका छौँ, तर त्यो ख्रीष्टको विजय चाहिँ आज हामीले अझै पनि हामीले चाल पाउन सकेका छैनौँ। र आजको मेसेजले तपाईँ र मलाई यो इन्करेज गरेको होस्, अनि आजको मेसेजले तपाईँलाई यो आशिष दिएका होस् कि तपाईँ र म चाहिँ अब जिउँछौँ त त्यो विजयी जीवन ख्रीष्टसँगै, बौरी उठेको येशू ख्रीष्टसँगै हामी विजय जीवन तपाईँ र म हामी जिउनेछौँ। त हामी अब पहिलो पोइन्टमा हामी जानेछौँ, Know that Jesus is risen. अनि यहाँनिर प्रश्न आउँछ, कसरी जान्न पर्ने त? म विश्वासी भएँ, ख्रीष्टलाई मैले चिनेँ, प्रभुले मलाई बिमारीबाट चङ्गाइदिनु भयो, मैले ग्रहण गरेँ, प्रभुले मलाई हरेक कुराहरूबाट मलाई सम्हाल्नु भयो, मैले प्रभुलाई चिनेँ, चर्च गइरहेको छु है, म प्रार्थना गरिरहेको छु है, र अब कसरी चाहिँ जान्न पर्ने त भन्ने कुराहरू सायद त्यो प्रश्न चिन्ह आज हामीहरूको दिमागमा आइरहेको छ। अनि हामी यहाँबाट हेर्नेछौँ एक दुईवटा पोइन्टहरू कि तपाईँ र मैले बौरी उठेको यीशुलाई चिन्नै पर्छ, जान्नै पर्छ। अनि हामी कसरी जान्न पर्ने त्यो कुराहरू हामी यहाँबाट हेर्दै जानेछौँ। नम्बर 1 पोइन्टमा, you will experience an earthquake in your personal life. तपाईँले यीशु मसीहलाई जान्नको लागि चाहिँ बौरी उठ्नु भएको यीशु, उहाँ बौरी उठ्नुभयो भनेर त्यो तथ्य कुराहरू जान्नको लागि चाहिँ तपाईँले तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा त्यो भुइँचालो तपाईँले अनुभव गर्नुहुनेछ। बाइबलमा जब मरियम मगदलिनी र अर्को मरियम यीशुलाई चिहानमा हेर्न गए है, यीशु चाहिँ त्यहाँ गाडेको छ भनेर हेर्न गए, त्यति बेला चिहानमा जाने बित्तिकै उनीहरूले भुइँचालो त्यहाँ चाल पाए, अनुभव गरे। स्वर्गबाट स्वर्गदूत है, परमेश्वरको दूत चाहिँ आज पृथ्वीमा आउनुभयो अनि मरियमलाई बताउनको लागि चाहिँ आज स्वर्गबाट नै स्वर्गदूत आएर मरियमलाई बताए अनि उनीहरूलाई भने, तिमीले खोज्दै गरेको प्रभु त यहाँ छैन, गालिलमा गइसकेको छ भनेर भन्नुभयो। प्रिय विश्वासीहरू, यदि तपाईँ र मैले साँचो हृदयले त्यो जिउँदो परमेश्वरलाई, एकमात्र परमेश्वरलाई, सारा संसारको मालिक, सारा संसारलाई सृष्टि गर्ने, तपाईँलाई सृष्टि गर्ने, तपाईँलाई शान्ति दिने, तपाईँ र मलाई मृत्युबाट पनि बौरी उठाउने, तपाईँ र मलाई चाहिँ स्वर्गमा लिएर जाने परमेश्वरलाई साँचो हृदयले खोज्दैछौँ भनेदेखिलाई हामीले खोज्दैछौँ, तर हामीले पहाड उँधो खोज्दैछौँ या कुनै हामीले अब्जेक्टमा खोजिरहेका छौँ भनेदेखिलाई कहीँ न कहीँ त्यो साँचो परमेश्वरलाई खोजिरहेका छौँ भनेदेखि साँचो परमेश्वरले स्वर्गीय दूत पठाएर पनि तपाईँ र मेरो जीवनमा साँचो परमेश्वरलाई चिन्नको लागि परमेश्वरले बाटो देखाउनुहुन्छ। अनि यहाँनिर त्यति बेला मरियमले पनि साँचो हृदयले खोजेर गएको थियो, माया गरेर यीशुलाई माया गरेको थियो अनि यीशुलाई खोज्न गएको थियो। अनि त्यति बेला अब त्यहाँ चिहानमा यीशु छैन। अनि मरियम, दुई मरियमहरूलाई आज स्वर्गदूतले आएर त्यहाँनिर अब यहाँ छैन यीशु भनेर बताइदिएको छ। अनि त्यो बताउनको लागि स्वर्गदूत जब आए त्यति बेला त्यहाँनिर अर्थक्वेक आएको छ। प्रिय विश्वासी, तपाईँ र मेरो जीवनमा पनि सायद धेरै अर्थक्वेक आएको होला, हामीले देखेका छौँ होला। जब तपाईँ र मैले प्रभुलाई ग्रहण गर्छौँ त्यति बेला साँचो प्रभुलाई चिन्दै गर्दाखेरि धेरै भुइँचालोहरू हाम्रो जीवनमा आइरहेको हुन्छ है। पहाडहरूसम्म तपाईँ र मेरो जीवनमा त्यो के अरे, के भनौँ, त्यो भुइँचालो तपाईँ र मेरो जीवनमा आएको हुन्छ है। त्यो त्रासहरू है, त्यो डरलाग्दो प्रब्लम्सहरू तपाईँ र मेरो जीवनमा आएको हुन्छ। अनि परमेश्वरले त्यसबाट परमेश्वरले साम्य बनाउनुहुन्छ। तर जब हामी यीशुलाई खोज्छौँ अनि त्यो भुइँचालो परमेश्वरबाट आएको छ भनेदेखिलाई हामी त्यो भुइँचालोमा हामी मर्दैनौँ, तर परमेश्वरले त्यो भुइँचालो चाहिँ आज तपाईँ र मलाई सत्य परमेश्वर चिनाउनको लागि परमेश्वरले त्यो भुइँचालो पठाइरहेको हुनुहुनेछ। पृथ्वीमा जति जति बेला भुइँचालो आएको छ, यीशु मसीह मर्दा पनि भुइँचालो गए, धर्मी मानिसहरू उठेर गएको आज हामी त्यहाँ देख्दछौँ। यीशु मसीह बौरी उठ्दाखेरि पनि भुइँचालो गएको आज हामी त्यहाँ देख्दछौँ। संसारमा अब यो महामारी आउँदै जाँदैछ अनि अर्को त्रासहरू आउँछ भनेको छ अनि अझ भुइँचालोहरू आउँछ भनेको छ। जब पनि परमेश्वरले अचम्मको काम गर्न गइरहनु भएको त्यति बेला बेला बेलामा परमेश्वरले भुइँचालो पनि आज पृथ्वीमा पठाइरहनु भएको छ। धेरैजना ज्ञानी मानिसहरूले नबुझेर के भन्छ भने माछाले पुच्छर हलाउँदाखेरि भुइँचालो आउँछ भनिरहेको हुन्छ, तर होइन। परमेश्वरले जब पनि अचम्मको काम गर्नुहुँदैछ, तपाईँ र मेरो जीवनमा पनि त्यो कनेक्सन परमेश्वरले दिन जब चाहनुहुन्छ, तपाईँको पर्सनल जीवनमा पनि भुइँचालो आउनेछ। फिजिकल भुइँचालो जस्तो होइन, तर तपाईँको जीवनमा तपाईँ भित्र त्यो सोचाइको भुइँचालो, तपाईँको त्यो के भन्छ अवस्थाको भुइँचालोहरू तपाईँको जीवनमा आउँछ अनि त्यति बेला तपाईँले साँचो परमेश्वर चाहिँ कहाँ रहेछ भनिकन त्यति बेला तपाईँले बुझ्न सक्नुहुनेछ। सेकेन्डमा हामी हेर्नेछौँ, your huge rock that hindrances you to see resurrected Jesus will be rolled away. यहाँ के भनेको छ भनेदेखिलाई तपाईँ र मैले साँचो परमेश्वरलाई, बौरी उठेको परमेश्वरलाई हेर्न जानको लागि कति कोसिस गरिरहेको हुन्छौँ, तर तपाईँ र मेरो जीवनमा त्यो चिहानमा है, मरियम त्यहाँनिर हेर्न जाँदाखेरि चिहानमा ढुङ्गा थियो अनि त्यो ढुङ्गाभित्र पस्न सकेको थिएन। ठुलो ढुङ्गा चाहिँ राखेको थियो, इभन त्यहाँनिर सेक्युरिटीहरू पनि राखेको थियो, हेर्न जान सकेको थिएन। तर त्यहाँ स्वर्गदूत आएर त्यो ढुङ्गालाई हटाइदिए। स्वर्गीयको शक्तिबाट चाहिँ त्यो ढुङ्गालाई हटाइदिएको थियो। अनि स्वर्गदूतले भन्छ, तिमीहरूले राखेको येशूलाई त्यो भित्र गएर हेर, चिहानभित्र हेर भन्छ। अनि त्यो ढुङ्गा हटाइदिए, तब मात्र उनीहरू भित्र गएर हेरे। अनि भित्र हेर्न जाँदाखेरि उनीहरूले येशूलाई पाएन, येशू बौरी उठिसक्नु भएको थियो। प्रिय विश्वासीहरू, आज तपाईँ र मेरो जीवनमा पनि आज ठुलो त्यो ढुङ्गा जस्तो आज हाम्रो जीवनमा छ, जसले गर्दाखेरि हामीले साँचो परमेश्वरलाई, येशू मसीहलाई व्यक्तिगत रूपमा चिन्न सकेका छैनौँ। अनि उहाँ बौरी उठेका कुराहरू पनि हामीले बुझ्न सकेका छैनौँ। ठुलो ढुङ्गा रूपी कुराहरू कस्ता होला त भनेर भन्दाखेरि सायद हुनसक्छ तपाईँहरूको जीवनमा कल्चरल कुराहरू जो छ त्यसले तपाईँलाई रोकिरहेको होला येशू कहाँ जानको लागि। हाम्रो समाजका कुराहरूले रोकिरहेको छ, धेरै कुराहरूले जो चाहिँ हामी येशू ख्रीष्ट कहाँ जान सकेका छैनौँ। हाम्रो प्रब्लम्सहरू छ, ठुल्ठुलो प्रब्लम्सहरू छ, त्यो प्रब्लम्सले तपाईँ र मलाई येशू ख्रीष्ट जान चाहिँ रोकिरहेको छ। अब त्यो ढुङ्गा जस्तो प्रब्लम्सहरू छ, सिचुएसन्सहरू छ तपाईँ र मेरो जीवनमा, जसले चाहिँ ढुङ्गा मात्र देखिरहेको छ। हामीले ढुङ्गा पारिपट्टि त्यो ढुङ्गा कसले हटाउने, हामीले त्यो पारिपट्टि हामीले देख्न सकेका छैनौँ र हामीले विश्वास गरिरहेका छौँ ढुङ्गा पछाडि चाहिँ येशू छ अनि त्यहाँनिर परमेश्वर छ भनेर हामीले त्यहाँनिर विश्वास मात्र गरिसकेका छौँ। तर तपाईँ र मेरो जीवनमा पहिला ढुङ्गा हट्नै पर्छ, अनि मात्र थाहा हुन्छ कि ढुङ्गा हटिसकेर जब त्यहाँ जान्छौँ त्यहाँ त येशू छैन रहेछ भनेर हामी त्यति बेला मात्र थाहा पाउँछौँ। प्रिय विश्वासी, तपाईँ र मेरो जीवनमा जुन चाहिँ ढुङ्गा छ, थुप्रै कुराहरू छ। मैले कल्चरलको कुराहरू गरेँ, तपाईँ र मेरो एक्सपिरियन्सको कुराहरू गरेँ, ढुङ्गा सरह है, अरू धनी मानिसहरूको पैसा पनि आज हाम्रो लागि एउटा हिन्ड्रेन्स हुन सक्छ, हामीले ख्रीष्ट येशूलाई चिन्न सकेका हुँदैनौँ। धेरैजना मानिसहरूको एजुकेसन हिन्ड्रेन्स हुन्छ, त्यो ठुलो ढुङ्गा जस्तो ढक्क बसिरहेको छ र हामीले येशू मसीहलाई त्यहाँ भेट्न जान सकेका छैनौँ है। हाम्रो एक्सपिरियन्सहरू, म त यति एक्सपिरियन्सवाला मान्छे हुँ है, मैले त डल्लै संसारका सबै कुराहरू पढेर खाइसकेको छु, अब म त एकदमै ठुलो मान्छे हुँ। त्यो एक्सपिरियन्सले गर्दाखेरि हामी तल झर्न सकेका हुँदैनौँ अनि येशू ख्रीष्ट कहाँ हामी जान सकेका छैनौँ। त्यो एक्सपिरियन्स तपाईँ र मेरो लागि एउटा ढुङ्गा सरह छातीमा बसिसकेको छ, दिमागमा बसिसकेको छ, अनि हामीले येशू ख्रीष्टलाई भेट्न सकेका छैनौँ। आजको वचनले तपाईँ र मलाई यही कुरो बताइरहेको छ, तपाईँ र मेरो जीवनमा भएको ढुङ्गा चाहिँ जब हटेको हुन्छ, जब क्लियर हुन्छ बाटो, अनि त्यहाँ जब हामी भित्र पस्छौँ त्यहाँ तपाईँ र मलाई थाहा हुन्छ कि येशू त्यहाँ छैन रहेछ भनेर। सायद तपाईँले है अनलाइनमा जुडिरहनु भएको छ तपाईँहरू, हामी सबै पनि एकचोटि हामी विचार गरौँ, तपाईँ र मेरो जीवनमा पर्सनल त्यो ढुङ्गा के होला? सायद तपाईँको जीवनमा एजुकेसनले त रोकिरहेको छैन येशू मसीहलाई बुझ्नको लागि, तपाईँको जुन चाहिँ कमाइले, धन सम्पत्तिले त रोकिरहेको छैन तपाईँलाई येशू मसीहलाई चिन्नको लागि, भेट्नको लागि। या हाम्रो एक्सपिरियन्स मैले अघि बताएँ, धेरै धेरै कुराहरू छ कि जसको कारणले गर्दा हामीले येशू मसीहलाई भेट्न सकेको छैनौँ। कतिजनाको त बाउ आमा पनि एउटा ढुङ्गा सरह भइरहेको हुन्छ, ठुलो ह्युज ढुङ्गा सरह, कि आज बाउ आमा कारणले गर्दा छोराछोरीले येशू मसीहलाई चिन्न सकेको छैन, छोराछोरीको कारणले गर्दा बाउ आमाले येशू ख्रीष्टलाई चिन्न सकेको छैन। धेरै यस्तो बाधा विघ्नहरू छ, बाधा विघ्नलाई नै यहाँ ढुङ्गा भनिएको छ। अनि त्यो ढुङ्गा जबसम्म त्यो बाधा विघ्नहरू हट्दैन तबसम्म तपाईँ र मैले त्यो पारिपट्टि जानै सक्दैनौँ, ओढारमा जानै सक्दैनौँ। हामीले खोज्दै गरेको येशू चाहिँ, हामीले खोज्दै गरेको परमेश्वर त्यहाँ छ भनेर विश्वास गरेको हुन्छौँ हामीले, अनि त्यो विश्वासमा मात्रै बसिरहेको छौँ, हामी जानै सकेको हुँदैन। तर परमेश्वरले तपाईँ र मेरो जीवनको त्यो ढुङ्गा आज हटाइदिनु हुनेछ। हालेलुया। हामी विचार गरौँ अनि आज प्रभुसँग बातचित गरौँ, प्रभुलाई भनौँ पनि, प्रभु तपाईँले ढुङ्गा हटाइदिनुहोस् मेरो, सो that कि म तपाईँलाई अब देख्न म सक्छु भनेको। अनि परमेश्वरले तपाईँ र मलाई स्वर्गीय दूत पठाइदिनुहुन्छ। मान्छेले हटाउन सक्दैन त्यो ढुङ्गालाई, इभन त्यो सिक्युरिटीहरूले पनि हटाउन नसक्ने खालको ढुङ्गा त्यहाँ राखिदिएको थियो। मान्छेले यो संसारमा भएको हरेक कुराहरूले, रीतिथितिहरूले, कुनै पनि कुराहरूले आज त्यो ढुङ्गालाई हटाउन सक्दैन। तपाईँभित्र जो ढुङ्गा पस्यो पस्यो, अब म के अरे येशू ख्रीष्टलाई त के अरे चिन्नको लागि त्यो दिमागबाट हटिसकेको छ, त्यो ढुङ्गा बस्यो बस्यो, सानोदेखि जे गरे गरे, आज मैले जे पाएँ पाएँ, त्यो पछि छाप लागिसकेको कुरा हट्दै हट्दैन। अनि जबसम्म त्यो ढुङ्गा हट्दैन तबसम्म तपाईँ र मैले साँचो परमेश्वरलाई देख्न सकेका हुँदैनौँ। अनि आज बिहानी तपाईँ र मलाई यो कुरा बाइबलले सिकाइरहेको छ कि तपाईँ र मेरो जीवनमा ढुङ्गा हट्नै पर्छ। मरियमहरूको ढुङ्गा त के अरे स्वर्गदूत आएर हटाइदिए अनि उनीहरू भित्र पसे। थर्ड पोइन्टमा हामी जानेछौँ। पहिलो पोइन्टको थर्डमा, you will see eyes blinded of those who have wrong intention against Jesus. यहाँ के भएको थियो भनेदेखिलाई त्यो ढुङ्गालाई छेकेर बस्नको लागि दुईजना या कतिजना त्यो सिक्युरिटीहरू राखिदिएको थियो। गभर्मेन्ट, रोमन गभर्मेन्टहरूले त्यहाँ राखिदिएको थियो, त्यहाँनिर सिक्युरिटी राखिदिएको थियो ताकि अरू चेलाहरू आएर चाहिँ लासलाई चोरेर नलैजाओस् भनेर त्यहाँ सिक्युरिटीमा राखिदिएको थियो। रोमन त्यो सिपाहीहरूको जुन चाहिँ इन्टेन्सन यीशु मसीहप्रति एउटा रङ इन्टेन्सन थियो, उनीहरूको सही इन्टेन्सन थिएन। सिक्युरिटीहरूको पनि त्यहाँनिर सही इन्टेन्सन थिएन त्यहाँनिर। यहाँ परमेश्वरले के गर्नुभयो?
जस कसैले प्रभु येशू मसीहको एगेन्स्टका कुराहरू गरिरहेका छन्, रङ इन्टेन्सनले चाहिँ आज येशू मसीहलाई हेरिरहेको छन्, त्यो व्यक्तिहरूको आँखा यहाँनिर बन्द गराइदिएको छ। स्वर्गबाट एउटा बिजुली चम्क्यो, आकाशमा थन्डर आयो, बिजुली जस्तो कुराहरू आयो, अनि त्यहाँनिर उज्यालो कुराहरू आयो, स्वर्गदूत आयो, स्वर्गदूतबाट, अनि त्यो सिक्युरिटीहरूको आँखा बन्द भएको छ, उनीहरू थरथर कामेर उनीहरू तिनै मुर्छा खाएको छ भनेर त्यहाँ लेखिएको छ। अनि त्यो कुरो चाहिँ तपाईँ र मैले हाम्रै आँखाले देख्छौँ। मरियमहरूले त्यो कुराहरू आँखाले देखे, स्वर्गदूत आएर चाहिँ अब त्यो उज्यालो त्यो कुराहरूले, बिजुली चम्केको जस्तो कुराहरूले चाहिँ अब त्यो सिक्युरिटीहरू उनीहरूको आँखैको अगाडि उनीहरू अन्धा भएको, उनीहरू भुइँमा लडेको त्यो कुराहरू देखे। त्यो कुराहरू आज तपाईँ र मैले पनि यीशुलाई चिन्नको लागि प्रिय विश्वासीहरू, आज तपाईँ र मैले पनि येशू ख्रीष्टलाई कस कसले चाहिँ येशू ख्रीष्टको विरुद्धमा गइरहेको छ त्यो कुराहरू तपाईँ र मेरो आँखाले नै देख्नेछौँ। यही पृथ्वीमा तपाईँ र मेरो जीवनमा तपाईँ र मैले देख्नेछौँ। बाइबलले तपाईँ र मलाई बताइरहेको छ। इभन अब यो घटनाहरू पनि हामी हेर्दैछौँ, त्यो कुराहरू परमेश्वरले तपाईँ र मलाई बुझ्नको लागि बाइबलले हामीलाई बताइरहेको छ। You will see the eyes blinded of those who have wrong intention against Jesus. धेरैजना व्यक्तिहरूको छ है, येशू मसीहलाई चिन्नै नै इच्छा गर्दैन, बुझ्नै इच्छा गर्दैन है। अब त्यो इन्टेन्सन भएको व्यक्तिहरूको लागि परमेश्वरले त्यहाँ राखिदिएको कुराहरू आज हामी त्यहाँ देख्दछौँ। फर्स्ट पोइन्टको अन्तमा यहाँ मिठो कुराहरू मैले पाएँ बाइबल स्टडी गर्दै गर्दाखेरि। The place जहाँ चाहिँ मरियमहरू गयो येशू मसीहलाई खोज्नको लागि, गाडिएको के येशूलाई खोज्नको लागि गयो, the place, त्यो प्लेस अनि लजिक, मान्छेको लजिक हुन्छ है, the logic, idea, ritual where you are trying to see Jesus, you will not find him there. यहाँनिर अन्तको पोइन्टमा यहाँ के भन्दैछ भने व्यक्तिहरूले येशू ख्रीष्टलाई चाहिँ बौरी उठेको येशूलाई हेर्न गइरहेको छ अनि त्यो ठाउँ रोजिरहेको छ, येशू चाहिँ यहाँ भेटाउँछ भनेर। जिउँदो परमेश्वर, संसारलाई सृष्टि गर्ने एकलौते है, एक परमेश्वर चाहिँ आज म यहाँ भेट्छु भनेर मानिसहरूले आफ्नै लजिकले परमेश्वरलाई भेटाउन गइरहेको छ, खोज्न गइरहेको छ। आफ्नै लजिकले, आफ्नै आइडिया बनाएर यहाँ त परमेश्वर अवश्य छ, मैले अरू कसैलाई दान दियो भनेदेखिलाई त त्यो मेरो हृदय शान्ति हुन्छ अनि त्यहाँ त परमेश्वर छ। मान्छेको आइडियाले, लजिकले अनि रिचुअल्सहरू गरिरहेको छ मान्छेले। त्यो रिचुअल्सहरूले गर्दाखेरि आज मान्छेहरूलाई थाहा भइरहेको छ अब यहाँ चाहिँ परमेश्वर छ भनेर मान्छेहरू त्यो धारणामा मानिसहरूले परमेश्वरलाई खोजिरहेको छ। अनि इभन विश्वासीहरूले पनि यीशु मसीहलाई पनि हाम्रो जुन चाहिँ रिचुअल्सको कुराहरू गर्दा हामीले यीशुलाई त्यहाँ छ भनेर हामीले खोजिरहेका हुन्छौँ। आजको वचनमा बाइबलले हामीले के सिकाएको छ भनेदेखिलाई the place where you are searching Jesus, त्यो ठाउँमा जुन ठाउँमा तपाईँ र मैले यीशुलाई खोज्दैछौँ, जुन लजिक तपाईँ र मैले खेलाउँदैछौँ, यो होला, यसो गर्दा यीशु पाउँछ, यसो गर्दा सत्य परमेश्वर पाउँछ, त्यो लजिक खेलाउँदैछौँ, त्यो आइडियाहरू खेलाउँदैछौँ, रिचुअल्स गरिरहेका छौँ, त्यो कुराहरू यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यो गर, त्यसो नगर, यो गर, त्यो रिचुअल्सको कुराहरू जब हामी गरिरहेको हुन्छौँ अनि तपाईँ र मैले सोच्छौँ त्यहाँ त यीशु छ होला, त्यहाँ त अवश्य नै अब साँचो परमेश्वर छ होला भनेर हामीले खोजिरहेको हुन्छौँ। तर आजको वचनमा बाइबलले भन्छ त्यहाँ यीशु हुनुहुन्न। स्वर्गदूतले पनि भन्दै है, नडराऊ तिमीहरू, नडराऊ, तिमीहरू चाहिँ यीशु ख्रीष्ट क्रुसमा मरेको यीशुलाई यहाँ खोज्न आउँदैछौ, नडराऊ, यहाँ यीशु छैन, यीशु त बौरी उठेर गालिलमा गइसकेको छ भन्नु। तपाईँ र मैले जहाँ यीशु खोज्दैछौँ प्रिय विश्वासीहरू, कुन ठाउँमा सत्य परमेश्वर खोज्दैछौँ, कुन ठाउँमा चाहिँ बौरी उठेको परमेश्वर, एउटा शक्ति पावरफुल विजयी परमेश्वरलाई खोज्दैछौँ, त्यो परमेश्वर चाहिँ तपाईँ र मैले खोजेको ठाउँमा तपाईँ र मैले पाउँदैनौँ, पाउँदैनौँ। तपाईँ र ममा चाहिँ अब परमेश्वरको डिभाइन स्पिरिटले हामीसँग कम्युनिकेसन गरिसकेको हुनुपर्छ। अनि डिभाइन स्पिरिटले तपाईँ र मलाई बताउँछ यीशु मसीह कहाँ गइसकेको छ, कहाँ भेटाउँछ भनेको। यीशु मसीह चाहिँ बौरी उठिसक्नु भएको छ। अनि उहाँ चाहिँ उहाँलाई विश्वास गर्ने व्यक्तिहरूको हृदयभित्र, हृदयभित्र, हृदय हृदयमा, हृदय हृदयमा यीशु मसीह गइसक्नु भएको छ। अनि त्यहाँ तपाईँ र मैले यीशुलाई भेटाउँछौँ। अनि आजको बिहानी परमेश्वर हामीलाई यो वचन दिइरहनु भएको छ। सेकेन्ड पोइन्ट, अनि अन्तमा हामी यहाँ जानेछौँ है। मैले अघि वचनको टपिक मैले भनेको थिएँ, know that Jesus is risen. अब जीसस is रिजनको त्यो प्रुफहरू आज परमेश्वरले हामीलाई बताइदिइसक्यो। तपाईँ र मैले यीशु मसीह बौरी उठेको छ भनेदेखिलाई हामीले हिस्टोरिकली पनि आज हामी यहाँ पाउँछौँ, त्यहाँनिर भुइँचालो गएको थियो, त्यहाँनिर त्यो ढुङ्गा गुडाएर राखिएको थियो। इजरायलमा गए पनि हामी त्यहाँ देख्न सक्छौँ है। त्यहाँनिर प्रभुको एगेन्स्टमा भएको व्यक्तिहरू त्यहाँ थरथर कामेर लडेको त्यो डकुमेन्ट्स, त्यो इतिहासहरू आज हामी त्यहाँ पाउँछौँ। हामीले गएर खोज्यौँ भनेदेखिलाई अनि त्यहाँनिर अरू इतिहास पनि छ। येशू मसीह पनि त आज के अरे, जुन चाहिँ बडीमा मर्नु भएको थियो, गाडिएको त्यो बडी नै त्यहाँ थिएन, त्यो पनि एउटा प्रुफ छ र आज हाम्रो इतिहासले गवाही दिइरहेको छ। अनि इतिहासले आज हामी सारा संसारले नै गुड फ्राइडे मनाइरहेका छौँ अनि हामीले रेजुरेक्सन डे पनि मनाइरहेका छौँ। अनि पर्सनली व्यक्तिगत जीवनमा पनि तपाईँ र मसँग प्रभु यसरी नै उहाँ देखा पर्नुहुन्छ। जसरी मरियमसँग देखा पर्नुभयो है, बौरी उठेको प्रभु, त्यसरी तपाईँ र मेरो जीवनमा पनि उहाँ देखा पर्नुहुन्छ। तपाईँको व्यक्तिगत जीवनमा पनि भुइँचालो आउनेछ। You will know, तपाईँ आफै जान्नुहुन्छ। अब त्यो भुइँचालो यस्तो सबैको लागि भुइँचालो भनेको होइन, तर तपाईँको लागि मात्र भुइँचालो आउनेछ। अनि त्यति बेला तपाईँलाई थाहा हुन्छ येशू मसीह बौरी उठिसक्यो भनेर। तपाईँको लागि भुइँचालो आउनेछ। तपाईँले यी सबै कुरा तपाईँले देख्नुहुनेछ अनि तपाईँले जान्नुहुन्छ प्रभु येशू मसीह चाहिँ वाक्कै बौरी उठिसक्नु भएको छ। तपाईँ र मैले अब क्रुसको मरेको येशूलाई मात्र खोजी नगरौँ। येशू मर्नुभयो, रुँदै अब येशू है मरे भनेर येशूको त्यो लाचार, के अरे, क्रुसको येशूलाई मात्र हामी नखोजौँ, तर हामीले खोज्नु पर्ने चाहिँ अब प्रभु येशू चाहिँ बौरी उठेको प्रभु कहाँ छ, त्यहाँ खोज्नु पर्ने कुरा होस्। सेकेन्ड पोइन्ट लास्टमा हामी त्यहाँ जानेछौँ, एन्ड फाइन्ड हिम। अब चाहिँ तपाईँ र प्रभुलाई चाहिँ हामी खोजी गरौँ। यो पोइन्टमा हामी जानेछौँ, खोजी गरौँ उहाँलाई। अनि म तपाईँहरूको बिचमा एउटा प्रश्न म राख्नु पर्यो। तपाईँ र मैले, हामी सबैले येशूलाई खोजी गरिरहेका छौँ। तपाईँ र मैले जिउँदो परमेश्वरलाई खोजी गरिरहेका छौँ। कहाँ पाउँछ प्रभु है? धेरैचोटि त हामीले के अरे, तरह तरहको विचार गरेर हामी खोजिरहेको छौँ। तर आज प्रश्न तपाईँ हामी सबैलाई एउटा प्रश्न बाइबलले हामीलाई दिइरहेको छ प्रश्न, "Where are you searching Jesus?" बाइबलले भन्छ, तपाईँ र मैले चाहिँ येशूलाई कहाँ खोज्दैछौँ? कुन ठाउँमा खोज्दैछौँ येशूलाई? तपाईँको आफ्नै जीवनमा खोज्नु हुँदैछ कि? तपाईँको आफ्नै पर्सनालिटीमा येशू खोज्नु हुँदैछ कि? या कुनै प्रफेटहरूमा येशू खोज्नु हुँदैछ कि? या कहाँ, कुन ठाउँमा, या पहाडमा, या तराईमा, या ढुङ्गामा, या के अरे परमेश्वरले सृष्टि गरेको कुराहरूमा कहाँ चाहिँ येशू खोज्नु हुँदैछ? कहाँ साँचो परमेश्वर खोज्नु हुँदैछ? बाइबलले आज प्रश्न गरिरहेको छ। अनि हामी बाइबलबाट हेरौँ है। नम्बर 1 कुरामा, do not search or try to find Jesus in an empty tomb. खाली चिहानमा येशू मसीह बौरी उठिसकेको छ, अनि मान्छेले येशू त्यहीँ छ भनेर खाली चिहानमा येशू खोजिरहेको थियो मरियमहरूले। अनि धेरैजना मान्छेहरूले पनि आज येशूलाई चाहिँ त्यही चिहानमा नै खोजिरहेको छ, या मरेको येशूलाई त्यहीँ नै भेटाउँछु कि भनेर येशूलाई पनि मारिरहेको छ। इनफ्याक्ट मान्छेहरू आफैले भगवान बनाउँछन्, येशू बनाउँछन्, परमेश्वर बनाउँछन्, अनि मानिसहरू आफैले मार्छन् परमेश्वरलाई, अनि मानिसहरू आफैले मरेको प्रभु पुज्न चाहिरहेको हुन्छ मानिसहरू। तर यहाँ चाहिँ प्रभु प्रभु हुनुहुन्छ, डिभाइन परमेश्वर हुनुहुन्छ है। उहाँ मर्नुभयो क्रुसमा, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि मानिसले चाहिँ अब म बौरी उठेको प्रभुलाई खोजोस् भनेर परमेश्वरले त्यो कुरा चाहिरहनु भएको छ। Do not search or find him in a empty tomb. है, त्यो रित्तो चिहानमा हामी येशूलाई नखोजौँ। अब येशू मसीह चाहिँ अब बौरी उठिसक्नु भएको छ। हामी विचार गर्दै जाउँ, इभन अहिले पनि हामी प्रभुलाई पाइसकेर पनि हामी धेरैचोटि हामी प्रभुलाई हामीले आफ्नो रीतिथिति, एक्सपिरियन्सहरूमा है, कसले कहाँ के बोल्दैछ है, मान्छेभित्र है, ट्यालेन्टहरूभित्र हामीले येशूलाई खोजिरहेको हुन्छौँ। अनि येशूलाई हामीले एउटा एन्टिक कुराहरू बनाएर त्यो ठाउँहरूमा, त्यो पर्वतमा पो येशू पाउँछौँ कि, त्यहाँ पो पाउँछौँ कि, यहाँनिर पवित्र ठाउँ छ, त्यहाँ पाउँछौँ कि भनेर हामीले प्लेस प्लेस, जग्गा जग्गा गएर हामीले साँचो परमेश्वर या येशूलाई हामीले त्यहाँ खोजिरहेको हुन्छौँ। अनि बाइबलले भन्छ, मरियमको पाठबाट बाइबलले हामीलाई सिकाइरहेको छ, do not search Jesus there in the empty tomb. Logic हामीले के भनौँ, फिजिकली यो हाम्रो आँखाले जब हामीले हेऱ्यौँ भनेदेखिलाई त येशूलाई त्यहाँ गाडेकै हो नि त, येशूलाई गाडेकै हो, लगेकै हो त्यहाँ, अनि येशू त्यहीँ होला भनेर हामी त्यहीँ येशू खोजिरहेको हुन्छौँ। तर होइन, येशू मसीह बौरी उठिसक्नु भएको छ। अनि आजदेखि हाम्रो एउटा पर्सपेक्टिभ चेन्ज गरौँ। येशू चाहिँ अब तपाईँ र मेरो खोजाइ त्यो रित्तो चिहानमा होइन, तर हामीले येशूलाई, बौरी उठेको येशूलाई गालिलमा खोज्न हामी थालौँ। या गालिलको मतलब के भनेदेखिलाई म अरू ज्यादा लामो जाँदिनँ, तर येशू मसीह चाहिँ अब हाम्रो कन्टेक्स्टमा उहाँ मानिसहरूको हृदय हृदयमा गइसकेको छ। अनि येशूलाई मानिसको हृदयभित्र हामी खोजौँ, येशूलाई तपाईँ र मैले त्यहाँ पाउनेछौँ। अनि अर्को पोइन्टमा, go and find him where the angel or the Spirit of the Lord says. अनि अर्कोमा यहाँ के छ भनेदेखिलाई येशूलाई पाउनको लागि सजिलो छैन। धेरैचोटि आज कति बिलियन्स वर्ष बितिसके, मानिसहरूले साँचो परमेश्वरलाई खोज्नको लागि मानिसहरूले आफ्नो तपस्याहरू दिए, के अरे आफ्नो दिमागहरू लगाए, पीएचडी पढेर पनि अझै साँचो परमेश्वरलाई पाउन सकेको छैन। आफ्नो सारा जीवन उनीहरूले सबै तन्त्र मन्त्र सबै के के गरिसकेको छ। आज संसारमा मान्छेहरूले आज येशूलाई अझै पाउन सकेको छैन, साँचो परमेश्वरलाई पाउनै सकेको छैन। अनि यहाँनिर बडो सजिलो प्रकारले आज बाइबलले तपाईँ र मलाई बताइदिएको छ। मरियम जब त्यहाँ गए नि, अनि जब ए छैन रहेछ त, के अरे चिहानमा त येशू छैन रहेछ भनेर जब भेटायो मरियमहरूले, त्यति नै बेला स्वर्गदूतहरूले भनिदियो, तिमीहरूले चाहिँ येशूलाई यहाँ नखोज भनेको थियो त पहिला येशूले तिमीहरूलाई क्रुसमा मर्नुभन्दा अगाडि, म चाहिँ अब मानिसको हातमा, पापी मानिसहरूको हातमा पर्नेछु, क्रुसमा मर्नेछु अनि गाडिनेछु अनि तेस्रो दिनमा बौरी उठ्नेछु भनेर तिमीहरूलाई भनेकै थियो त। तिमीहरूलाई यहाँ छैन येशू, जाऊ तिमीहरू गालिलमा जाऊ भनेर चाहिँ स्वर्गदूतले भनिदिए। प्रिय विश्वासी, तपाईँ र मलाई साँचो परमेश्वर चिन्नको लागि मानिसले बताएको त्यो फिलोसफीले तपाईँ र मैले येशूलाई चिन्दैनौँ, साँचो परमेश्वर चिन्न सक्दैनौँ। संसारमा भएको जति पनि ज्ञानी मुनिका कुराहरूले, संसारमा भएको जति पनि ट्यालेन्ट्सहरूले, संसारमा भएका जति पनि कुराहरू छ, त्यसले हामीले येशूलाई चिन्न सक्दैनौँ। साँचो परमेश्वरलाई, एकमात्र जीवित परमेश्वरलाई हामी चिन्न सक्दैनौँ। तर जीवित परमेश्वरलाई चिन्नु भने, साँचो परमेश्वरलाई चिन्नु भने, परमेश्वरले नै पठाएको स्पिरिटले जब भन्छ, अनि त्यति बेला मात्र हामीलाई थाहा हुन्छ परमेश्वर कहाँ रहेछ भनेर। यहाँ स्वर्गदूतलाई परमेश्वरले पठाउनु भयो, अनि स्वर्गदूतले नै भन्यो मरियमहरूलाई, जाऊ गालिलमा जाऊ भनेर भन्यो। अनि जब तपाईँ र मेरो जीवनमा परमेश्वरले पवित्र आत्मा पठाउनुहुन्छ, एन्जल्सहरू पठाउनुहुन्छ परमेश्वरले, अनि त्यति बेला हामीलाई थाहा हुन्छ येशूलाई हामीले भेट्न सकिरहेको हुन्छौँ। अनि अन्तिम पोइन्टमा छ यहाँनिर, in fact, Jesus himself comes to you and find you. अनि अर्को कुरो प्रभुले के बताउनु भएको छ भनेदेखिलाई, बाइबलले हामीलाई के बताउनु भएको छ भनेदेखिलाई, तपाईँ र मैले खोजेर येशू भेटाउँदैनौँ, गल्ती हुन्छ कोही बेला। तपाईँ र मैले खोज्दा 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 हामीले येशू भेटायो भने हामी कोही बेला प्रार्थना गर्दा इमोसन भएको हुन्छौँ, कोही बेला हामीलाई के हुन्छ भनेदेखिलाई धेरै त्यो के भन्छ ट्रान्समा पनि गइसकेको हुन्छौँ हामी है। हामीलाई थाहा हुन्छ अब म पवित्र हुँदै गएको छु भनेर हाम्रो दिमागहरू पनि एकदमै पवित्र भएको जस्तो भइरहेको हुन्छ। अनि हामीले कोही बेला परमेश्वर खोज्दा, येशू खोज्दाखेरि गल्ती गरेर यो पो येशू हो कि भनेर केही कुरालाई फेरि गल्ती पठाइहालेको हुन्छ। त्यस कारण त संसार आज यो प्रकारले संसार भइरहेको छ। हरेक व्यक्तिले साँचो परमेश्वर खोज्नको लागि के के गरिरहेको छ, अनि जे भेटाए त्यही नै ठिक हो भनेर आज उनीहरूले पनि गल्ती गरिपठाएको छ। अनि यहाँ येशूले के भन्नुहुँदैछ भने, in fact, Jesus himself comes to you and find you. है, हामीले येशूलाई खोज्न सक्दैनौँ, हामीले खोजेर पाउँदैनौँ साँचो परमेश्वरलाई, हामीले के अरे खोजेर पाउँदैनौँ जिउँदो परमेश्वरलाई, तर जिउँदो परमेश्वर आफै तपाईँ र मेरो बिचमा आउनुहुन्छ, हृदयमा आउनुहुन्छ। अनि मात्र हामीलाई थाहा हुन्छ, yes, He is the right God, He is the living God. त्यति बेला मात्र हामीले थाहा भएको हुन्छ उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर। किनभने यहाँनिर जब मरियमहरू खोज्नु जाँदै थियो गालिलमा येशू मसीहलाई, मरियमहरू त चिन्दैन पनि थियो होला सायद, उनीहरूले पहिला भेटेको येशू अहिले भेटेको येशू चिन्दैन पनि थियो होला। अनि यति बेला येशू मसीह आफै आयो भनेपछि, येशू मसीह आफै आएर कल्याण तिमीहरूलाई भनेर येशू मसीहले भन्नुभएको छ। अनि त्यहाँ चिने त्यति बेला मरियमहरूले। प्रिय विश्वासी, तपाईँ र मैले येशूलाई कहाँ खोज्दैछौँ? अनि खोज्यो भनेदेखिलाई कोही बेला गल्ती कुराहरू भेटाएको छौँ होला सायद हामीलाई कोही बेला। त्यस कारणले गर्दा बिब्लिकल उयसमा पनि हामी थियोलोजी पढ्दै गर्दाखेरि हामी के पाउँछौँ भनेदेखिलाई फल्स टिचिङहरू, रङ डक्ट्रिनहरू आइरहेको छ। यी सबै कुराहरूबाट हामीलाई यी कुराले बचाउन सकिरहेको छ। जब येशू मसीह आफै आएर, अर्थात् परमेश्वरले डिभाइन वेमा तपाईँ र मलाई देखाउनुहुन्छ, I am Jesus, म चाहिँ सत्य परमेश्वर भनेर जब देखाउनु भएको हुन्छ, त्यति बेला we will know who Jesus is. हामीले गल्ती गरेको हुँदैनौँ अनि हामी येशू मसीहसँग नै त्यो रिलेसनसिपमा हामी बस्न सकिरहेको हुन्छौँ। अन्तमा एप्लिकेसनमा हामी जाउँ। बडो मिठो कुरो लाग्यो, येशू मसीहले मरियमलाई भेट्यो, 11 जना चेलाहरूलाई भेट्यो है। अनि त्यसको बादमा येशू मसीहले भनेको कुराहरू छ। अनि हामी एप्लिकेसनमा तपाईँ र म जबसम्म येशू मसीह आउनुहुन्न तबसम्मको लागि उहाँको त्यो आगमनको इन्तजारमा बस्दै गर्दाखेरि बाइबलले बताएको कुराहरू हामी गर्न नभुलौँ है। हरेकपल्ट यदि तपाईँ र मैले चाहिँ त्यो विजयी ख्रीष्टलाई भेटेका छौँ, विजयी ख्रीष्टलाई चाहिँ हामीले चिनेका छौँ, अनि त्यो आजको यो जुन चाहिँ रेजुरेक्सन डे अर्थात् येशू मसीह बौरी उठ्नु भएको कुराहरू साँचो प्रकारले जानेको छ भनेदेखिलाई येशू मसीहले यो भनेको कुराहरू हामी जिन्दगीमा हामी भुलिँदैनौँ अनि येशू मसीह आउन्जेलसम्म त्यो कुराहरू हामी गरिरहेको हुन्छौँ। उहाँले के भन्नुभयो नम्बर 1 कुरामा, मरियमहरूलाई भेट्ने बित्तिकै येशूले भन्नुभयो, कल्याण तिमीहरूलाई, फर्स्ट उनीहरूलाई भन्नुभयो है, चिनाउनु भयो म नै यीशु हो भनेर। अनि त्यसको बादमा उहाँले भन्नुभयो, मेरो साथीहरू छ नि 11 जना चेलाहरू, अनि अरू 72 जना चेलाहरू पनि थियो, अरू यीशुलाई पछ्याउने थुप्रो थियो। प्रभुले माया गर्नुहुन्छ तिनीहरूलाई। प्रभुले भन्नुभयो, तिमीहरूसँग त म भेटिहालेँ, कल्याण तिमीहरूलाई, मरियम कल्याण तिमीहरूलाई मैले भेटेँ, अब तिमीहरू जाऊ न, मेरो चेलाहरूलाई बोलाएर आऊ, म गालिलमा यहीँ पर्खिरहन्छु तिमीहरूलाई, तिमीहरू जाऊ चेलाहरूलाई बोलाएर ल्याऊ भनेर यीशु मसीहले भन्नुभयो। अनि मरियम चाहिँ अब यीशु मसीहलाई भेट्ने बित्तिकै अब त्यो चेलाहरूलाई बोलाउनु गएको छ। अनि चेलाहरू फेरि के अरे डरले कुनामा बसिरहेको थियो। अनि यो कुरो सुन्ने बित्तिकै आशाको किरण अब आयो उनीहरूमा। अनि उनीहरूले चेलाहरूले पनि त्यो कुरो जानेर चाहिँ गालिलमा सबैजना चेलाहरू चाहिँ आए, भेटे है, सबैजनासँग यीशु मसीह भेट्नुभयो त्यति बेला। अनि यीशु मसीहले भन्नुभयो, जसले यीशु मसीहलाई पछ्याएको थिए त्यो व्यक्तिहरू चेलाहरूले चिनिसकेको थिए यीशु मसीहलाई है। अहिलेको हाम्रो ल्याङ्ग्वेजमा भनौँ न, क्रिस्चियनहरूलाई है, विश्वासीहरूलाई, यीशुलाई चिनिसकेको व्यक्तिहरूलाई पहिला भेटौँ न भनेर बोलाउनु भयो यीशु मसीहले। अनि यहाँ सबैजना चेलाहरू आए, भेटे। अनि उहाँले भन्नुभयो, अन्तमा भन्नुभयो, तिमीहरू सबैलाई भन्दैछु है, 11 जना चेलाहरू, तिमीहरू 72 जना चेलाहरू, तिमीहरूले मलाई पछ्याउने, के अरे, तिमीहरू जतिजनाले 5वटा रोटी र 2टा माछाले खाएर मलाई चिनेको त्यो विश्वासीहरू है, तिमीहरूको लागि पनि, बौरी उठेर चिनेको तिमीहरू विश्वासीको लागि पनि, बिमारीबाट चङ्गाइ भएको, तिमी भूत आत्माबाट चङ्गाइ भएको, तिमीले पनि मलाई चिनेको छ, तिमीलाई पनि सबैलाई जसले मलाई चिन्दैछ त्यो व्यक्तिलाई अब म अन्तमा एउटा कमान्ड म दिन्छु भनेर उहाँले भन्नुभयो। त्यो कमान्ड चाहिँ के भन्नुभयो यीशुले भन्दा, स्वर्ग र पृथ्वीको अधिकार मेरोमा छ, अब संसारमा छैन, मेरोमा छ। त्यस कारणले गर्दा तिमीहरूलाई म भन्छु, तिमीहरू सबैजना, मरियमलाई मात्र भनेन, 11 जना चेलाहरूलाई मात्र भनेन, तिमीहरू सबैजना भनेको चाहिँ विश्वासी सबैलाई यीशु मसीहले भन्नुहुँदैछ, अब तिमीहरू जाऊ, सारा संसारमा कुना कुनामा जाऊ, अनि त्यो व्यक्तिहरू जसले मलाई चिनेको छैन, मेरो बौरी उठेको कुराहरू सुनेको छैन, उनीहरूले नसुन्नेहरूलाई तिमीहरू सुनाऊ, चेला बनाऊ, मेरो चेला बनाऊ, अनि तिनीहरूलाई पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भन्नुभयो। त्यो चाहिँ लास्ट कमान्ड उहाँले दिनुभयो। अनि यो कुराहरू चाहिँ आज के अरे भइरहेको छ। कतिजनाले जस कसैले यीशुलाई व्यक्तिगत रूपमा चिनेको छ त्यो व्यक्तिले गरिरहेको छ, तर जस कसैले यीशुलाई व्यक्तिगत रूपमा चिन्न सकेको छैन उनीहरूले यो कुरा गर्न सकेको हुँदैन, किनभने यीशुको त्यहाँ स्पिरिट नै त्यहाँ आइसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई एउटा सन्देश छ, यीशु मसीहले तपाईँ र मलाई त पर्सनली भेट्नु नै हुन्छ, त्यस कारणले गर्दा हामी छौँ यीशु मसीहको साथमा, यति नै काफी छैन। यीशुले तपाईँ र मलाई भन्नुभयो, अब मेरै विश्वासीहरूलाई पनि बोलाऊ पहिला, तिनीहरूसँग म भेट्छु। अनि सबैलाई उहाँले कमान्ड दिनुभयो, तिमीहरू जगतको अन्त्यसम्म गएर चेला बनाऊ, प्रचार गर, मेरो चेला बनाऊ अनि उहाँले भन्नुभयो। त्यहाँ लेखेको छ गो एन्ड मेक डिसाइपल्स भनेर लेखेको छ। तर यहाँनिर आजको हाम्रो कन्टेक्समा अब हामी क्वारेन्टाइनमा छौँ। म तपाईँलाई त्यो गोको चाहिँ अलिकति विश्लेषण गरौँ। गो भनेको जाऊ भनेको, अब तपाईँहरूमा जानु सक्दैन प्रचार गर्नको लागि। अनि यो भर्समा हामी हेर्छौँ भनेदेखिलाई गो एन्ड मेक डिसाइपल भनेर भनेको चाहिँ मेक चाहिँ मेन भर्ब हो, गो चाहिँ पार्टिसिपल हो है, गो सेकेन्ड भर्ब हो है। मेकलाई सपोर्ट गर्ने भर्ब चाहिँ यहाँनिर गो दिएको छ, गो एन्ड मेक डिसाइपल्स। अनि यहाँ खास कुरो चाहिँ मेक डिसाइपल हो है। अनि यो भर्स अनुसार तपाईँले मलाई के सिकाइरहेको छ भनेदेखिलाई हामी जान सक्दैनौँ, तर हामी अब क्वारेन्टाइनमा च्याट गर्न सकिरहेको हुन्छ। अब यहाँनिर म अलिकति यहाँनिर म तपाईँहरूलाई एउटा सल्लाह, गोको सट्टामा chat and make disciples, call and make disciples है। हामी त्यसरी चेला बनाउन सकिरहेको हुन्छौँ अनि परमेश्वरको महिमा हामी गर्न सकिरहेको छौँ। अन्तमा टेक होम मेसेज तपाईँ र मेरो लागि, हामी सबैको लागि, हाम्रो लागि एउटा मेसेज के छ भनेदेखिलाई, keep desiring to find resurrected Jesus. He is risen from the dead. यो हप्ताभरि हामी गरौँ, बौरी उठेको यीशुलाई पाउनु इच्छा गरिरहनुहोस्, उहाँ मृत्युबाट बौरी उठिसक्नु भएको छ। जब हामी त्यो इच्छा गरिरहन्छौँ अनि मात्र तपाईँ र मैले भेट्न सक्छौँ। जस कसैले इच्छा गर्दैन उसले भेट्नै सक्दैन। मरियमहरूले इच्छा गरे यीशुलाई भेट्नको लागि, उनीहरू रित्तै च्यानमा भए पनि गए उनीहरू है, र उनीहरूले यीशुलाई भेटे, जिउँदो परमेश्वरलाई भेटे। त्यसै नै प्रिय विश्वासीहरू, या जस कसैले आज तपाईँले जिउँदो साँचो परमेश्वरलाई चिन्नु भएको छैन होला, शरीर यति मात्र होइन, लाउनु खानु कमाउनु अनि मर्न मात्र शरीर होइन। प्रभुले हामीलाई एउटा मिठो कुरा दिनुभएको छ। जस कसैले चाहिँ यीशुलाई अर्थात् जिउँदो परमेश्वरलाई खोजिरहेको हुन्छ, त्यो व्यक्तिहरूलाई परमेश्वरले यीशु अवश्य भेटाउनुहुन्छ अनि उहाँले अवश्य यो कुराहरू बुझ्न दिनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन् है। र हामी प्रार्थना गरिरहौँ, घर घरमा बसेर भए पनि प्रार्थना गरिरहौँ, एका दोस्रालाई हामी एन्करेज गरिरहौँ है, डिभोसनमा बसौँ, प्रार्थना गरौँ अनि प्रभुको यो आशिष हामी लिइरहौँ र त्यो आशामै हामी प्रभु आउनु हुने त्यो आशामा नै हामी बसिरहनेछौँ अनि प्रभुको साथमा हामी फेरि पनि जब समय आउँछ, हामी उहाँसँग पनि हामी जानेछौँ। र प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन् र घरमै बस्नुहोस् अनि आशिषित भएर बस्नुहोस्। धन्यवाद।
हुन्छ, हामी प्रभुलाई हामी धन्यवाद दिन्छौँ र हामी यो समय, हामी केही समय हामी परमेश्वरलाई हामी आराधना हामी दिनेछौँ, धन्यवाद हामी चढाउनेछौँ, कारण उहाँ हाम्रो निम्ति विजय हुनुभएको छ। किनभने परमेश्वरको वचनले भन्दछ, "ढाडस गर कि मैले संसारलाई जितेको छु" भनेर भन्नुभएको छ है। अनि उहाँको विजयमा नै हामीलाई यो सहभागी हुन उहाँले हामीलाई दिनुभएको छ। र हामी यसकारण हामी परमेश्वरलाई हामी केही समय हामी उहाँलाई हामी हाम्रो हृदयबाट हामी समय धन्यवाद अनि प्रशंसा हामी चढाउनेछौँ।
He is Lord. He is Lord. He has risen from the dead and He is Lord. Every knee shall bow, every tongue confess that Jesus Christ is the Lord.
He is Lord.
He is Lord. He is Lord. He has risen from the dead and He is Lord. Every knee shall bow, every tongue confess that Jesus Christ is the Lord. Holy night, प्रभु, मृत्युबाट बौरी उठ्ने उनी हरेक घुँडा टेक्नेछ, हरेक जिउले बोल्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। Holy night, प्रभु, मृत्युबाट बौरी उठ्ने उनी हरेक घुँडा टेक्नेछ, हरेक जिउले बोल्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको हाम्रो निम्ति, गर्नुभएको त्यो विजयताको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि यसै हामी तपाईँसँग प्रभु हामी जोडिन हामी सकेका छौँ। तपाईँको विजयतामा प्रभु आज हामीलाई तपाईँले सङ्घाल्नु भएको छ। तपाईँले आज हामीलाई तपाईँको त्यो एकतामा तपाईँले राख्नु भएको छ। तपाईँको प्रेमले प्रभु बाँधेर राख्नु भएको छ। तपाईँले हामीलाई चुन्नुभयो, आफ्नो तपाईँले बनाउनु भएको छ। तपाईँले आफ्नो जन प्रजा तपाईँले हामीलाई बनाउनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको सिंहासन अघि प्रभु आज हामीलाई आउने प्रभु योग्यको तपाईँले हामीलाई बनाउनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु। आफ्नो परमेश्वर त्यो पवित्रतामा तपाईँले राखेर प्रभु आज यसरी तपाईँको सिंहासन अघि आज झुक्ने हामीलाई योग्यको तपाईँले बनाउनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु। हाम्रो निम्ति प्रभु तपाईँ लड्नुभयो प्रभु। अनि परमेश्वर तपाईँ विजयी हुनुभयो प्रभु। अनि त्यो विजेता प्रभु आज हाम्रो निम्ति प्रभु आज सबैभन्दा ठुलो प्रभु आशिष बनिएको छ। तपाईँलाई धन्यवाद छ। हाम्रो हृदयबाट तपाईँलाई हामी सबै कुराको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँलाई हामी सदा सदा हामी प्रशंसा अनि आराधना हामी तपाईँलाई हामी दिँदछौँ। प्रभु, तपाईँ महिमित बन्नुहोस् यो जीवनबाट। हालेलुया। यो जीवनबाट सदा सर्वदा तपाईँ उचालिनुहोस् अनि प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, यी सबै कुराको लागि प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आजको दिन अनि यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। आज हामी तपाईँको उपस्थितिमा प्रभु, आज हामी यो समयलाई प्रभु, आज हामी तपाईँको अघि प्रभु हाम्रो सारा जीवनहरू लिएर प्रभु हामी आउन सक्यौँ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हामीसँग तपाईँ रहनुभएको छ। तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदछौँ अनि प्रार्थना गर्छौँ प्रभु। सधैँ हामी परमेश्वर आत्मामा, तपाईँको शक्ति अनि सामर्थ्यमा आज खडा भएर परमेश्वर हाम्रो अघि आउने हरेक परमेश्वर आज त्यो शैतानको हरेक बन्धनहरूसँग, युक्तिहरूसँग आज लड्न सक्न प्रार्थना गर्छौँ। सधैँ प्रभु तपाईँको आत्माले प्रत्येक ताकि हामी आत्मिक हात हतियारले हामी धारणा हामी गरेर प्रभु आज अन्धकारको शक्तिसँग हामी लड्न सकौँ, आत्मिक संसारहरूसँग गएर प्रभु आज हरेक आत्माको छुटकाराको लागि प्रभु हामी लड्न सक्ने प्रार्थना गर्दछौँ। प्रार्थनाको युद्धहरू प्रभु प्रत्येकलाई तपाईँले बढाउनुहोस् प्रभु, ताकि परमेश्वर हरेक जीवनबाट केवल तपाईँलाई महिमा दिने कुराहरू बग्न सकेको छ भन्ने प्रार्थना गर्दछौँ प्रभु। हाम्रो जीवनमा तपाईँको इच्छा तपाईँले पुरा गर्न सक्ने प्रार्थना गर्दछौँ प्रभु। र परमेश्वर यो जीवन तपाईँले दिनुभएको, अनि परमेश्वर यो जीवन चाहिँ केवल तपाईँको महिमाको निम्ति प्रभु खडा हुनुपर्छ, केवल तपाईँको महिमाको निम्ति प्रयोग हुनुपर्छ, अनि केवल यो जीवनबाट तपाईँलाई आदर अनि भक्तिको कुराहरू बगि निस्किनु पर्दछ। अनि यो जीवनबाट आज प्रत्येकले प्रभु आज आशिष पाउनु पर्दछ प्रभु। किनभने त्यसैको निम्ति प्रभु तपाईँ हामीलाई चुन्नुभयो, त्यसैको निम्ति नै प्रभु तपाईँ हाम्रो निम्ति बलि हुनुभयो, अनि तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। तपाईँले हामीलाई पुच्छर होइन, तपाईँले शिर तपाईँले बनाउनु भएको छ। डाँडामाथि बसालेको एउटा घर चाहिँ तपाईँले बनाउनु भएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। र हामीलाई सन्धानमाथि राखिरहेको एउटा बत्ती चाहिँ तपाईँ हामीलाई बनाउनु भएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। आज हामीलाई त्यो आशिषमा प्रभु आज हामीलाई तपाईँले खडा गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। तपाईँको अँगालोमा प्रभु हामीलाई बाँधेर हामीलाई राख्नुभएको छ प्रभु। किनभने जहाँनिर शान्ति अनि आनन्द अनि प्रेम छ, जहाँनिर अनन्तता छ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ यो सबै कुराको लागि प्रभु। र परमेश्वर हाम्रो समय हामी हाम्रो जीवनहरू सबै तपाईँको हातमा राख्दछौँ प्रभु। र हामी यसरी हामी विभिन्न ठाउँमा रहेका हरेकको साथमा, हाम्रो परिवार मण्डलीको साथमा तपाईँ आजको दिनसम्म तपाईँ भइदिनु भएको छ। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। र सदा सदा हरेकको जीवनमा तपाईँको अनुग्रह अनि आशिष आज रहेको छ भन्ने प्रार्थना गर्छौँ। भजन सङ्ग्रह 91:11 अनुसार हरेकको जीवनमा स्वर्गदूतको आज पहरा रहेको छ भन्ने प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जबसम्म तपाईँ बादलमा हामीलाई लिन फेरि पनि आउनुहुन्न, तबसम्म यसरी हामी प्रार्थना, सङ्गति, वचनमा हामी जोडिँदै प्रभु अगाडि एक दुसरालाई हामी इन्करेज हामी गर्दै प्रभु आत्मामा हामी बढ्दै हामी जान सकौँ भन्ने प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हाम्रो सम्पूर्ण कुराहरू फेरि पनि यो समय तपाईँको हातमा हामी समर्पण गर्छौँ। येशू तपाईँको जिउँदो उच्च अनि पवित्र नाममा माग्दछौँ। हुन्छ, हामी यस समय हामी प्रभुको प्रार्थना गर्नेछौँ र प्रभुको प्रार्थना बादमा हामी स्वभावद्वारा हामी आशिषको प्रार्थना दिनेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि होओस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि आफ्ना अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सदा तपाईँकै हो।
आउनुहोस्, हामी आशिष लिनेछौँ। र अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति अनि सहभागिता हामी उपस्थित भएको, हामी जतिजना सेवामा बसेको तपाईँको जनहरूको साथमा, जबसम्म येशू ख्रीष्ट आफ्नो प्रतिज्ञा अनुसार बादलको सवारीमा हामीलाई लिन आउनुहुन्न, तबसम्मको लागि आज दिनको लिएर त्यस दिनसम्म सदा सर्वदा बनिरहेको
होस्। आमेन। जय मसीह। जय मसीह, जय मसीह, सबैलाई जय मसीह।
Okay.
God bless you.
Not over.